छैटौँचोटि पनि मैले जितिनँ भने म भागै लिन्न भनेर फर्स्ट त भइहाल्छस् नि हम जाएगा, मेरो सल्लाह मान्न।
तपाईँको के सब्जेक्ट
त्यसपछि घोडा फर्स्ट, हम जाएगा सेकेन्ड भएर सुनेको कुरा है। त्यहाँ एक ठाउँमा चाहिँ यस्तो कम्पिटिसन थियो, त्यो कम्पिटिसनमा चाहिँ हम जाएगा जहिले पनि सहभागी हुन्थ्यो अरे के।
लोड गर्नु गर्नु त कतिजना छ?
घोडाको कम्पिटिसनमा घोडामा चढेर चाहिँ त्यो रेस जित्नुपर्ने, अनि जहिले कम्पिटिसन लिँदा लिँदा जहिले हार्ने अरे के।
14 जना। के भयो 14 जना? हजुर,
ऊ चाहिँ हुन चाहिँ सबैलाई प्रथम हुन मन लाग्ने, तर ऊ चाहिँ जहिले हारिराख्ने।
तपाईँको के भयो 14 जना?
14 होइन हो, उहाँहरू हो कि
अनि पाँचौँ पटक पुगिसके पछाडि ऊ फेरि त्यो प्रतियोगितामा पुगेछ र
दरबन्दीका टिचर गर्नु।
ऊ मावि निमा गरेर छ नि त यसमा।
ए प्राविका मात्रै गर्नु त त्यही टिचर।
अनि भाग लिएछ। त्यति बेला पनि फेरि हारेछ। अब छैटौँचोटि पनि मैले जितिनँ भने म भागै
प्राविका मात्र
तपाईँको के सब्जेक्ट?
लिन्न भनेर गाउँघरमा साथीभाइले सोध्दै सोध्दै गएछ
पाँचजना,
ए
कि फर्स्ट चाहिँ कसरी हुनु भनेर सोध्दै सोध्दै निराश भएको अवस्था अनुहार लिएर जाँदाखेरि चाहिँ एकजना साथीले भनेछ के भएर निराश भएको
पाँचजना स्थायी, एकजना अस्थायी, दुईजना राहत।
एकखेप हेर्नु त त्यो हुन्छ होला।
हम जाएगा भन्दा चाहिँ म कम्पिटिसनमा जहिले भाग लिन्छु, तर छैटौँ पटक भइसक्यो म हारिरहेछु, तर यसपटक जितेँ भने मात्रै मेरो अनुहार खुसी हुन्छ भनेर भनेछ।
यहाँ को हरायो?
अनि त्यो साथीले चाहिँ यस्तो आइडिया दिएछ, फर्स्ट त भइहाल्छस् नि हम जाएगा, मेरो सल्लाह मान्न भनेछ कि। अनि के सल्लाह भन्दा चाहिँ त हारेको कारण चाहिँ तेरो घोडा ढिलो कुदेर हो नि त, त्यसैले छिट्टो कुदाउनु रेसमा कुदाउनु छ भने चाहिँ अकबरे खोर्सानी पिसेर उसको चाकमा हालिदिनु भनेछ। आमामा घोडा त है यस्तो यस्तो मात्रै कुद्यो भरे त यस्तो यस्तो गरेपछि हम जाएगा भुइँमा हो। घोडा चाहिँ कुदेको कुदेकै सबै घोडालाई जितिसक्यो, 99वटा घोडालाई जितेर ऊ 100 नम्बरमा फर्स्ट भइसक्नु आँट्यो।
म हिजो त ठिकै थियो जस्तो लाग्यो, आज के पो भयो?
त्यो प्रोजेक्टरले गर्दा।
अनि त्यस पछाडि चाहिँ अब फेरि ऊ पनि छ नि त, हम जाएगा पनि छ नि।
थोरै मुनि सर्नु।
अनि त्यो हम जाएगा चाहिँ फेरि उसले जित्नु पर्नेछ।
अब चाहिँ लाइट आएन कि।
त्यसपछि हम जाएगाले नि के सम्झ्यो भने यो घोडाले मलाई छोडेर गयो, अब त्यसपछि उपाय के रच्ने त भन्दा घोडालाई भेट्नु छ नि त, त्यसैले उसले पनि उब्रेको खोर्सानी फेरि दलिसके पछाडि त घोडालाई त कुदेको कुदेकै कुदै कुदाएर घोडालाई भेटेछ। त्यसपछि घोडा फर्स्ट, हम जाएगा सेकेन्ड भएर उज्यालो मोडा लिएर फेरि फर्केछ। धन्यवाद।